ल साथीहरू, हाम्रो धरानतिर देवी मार्गमा चाहिँ है पूर्वीय मेयर धरानका हर्कराज राई है, अहिलेको सभामुख ए सांसद, अहिलेको सांसद हर्कराज राईज्यू आउनुभएको रहेछ है। म चाहिँ अब तपाईँहरूलाई देखाउन जाँदैछु साथीहरू। हाम्रो चाहिँ यसो सल्लाह सुझाव लिनलाई आउनुभएको रहेछ। तपाईँहरू सामु म देखाउने नै छु साथीहरू, हेर्न सक्नुहुन्छ है। ल हाम्रो चाहिँ यहाँनिर सिर्जना सामुदायिक बहुउद्देश्य भवन स्थापना 2064 सालमा भएको छ। यहाँनिर चाहिँ आएर
अनि त्यहाँनिर अब देखाउँदाखेरि पनि अब कति बजेटै छैन भन्नुहुन्छ होइन। अनि त्यसमा अलिकति त्यो समस्या छ। अब अहिले त सबै उठेको हामी सुकुम्बासी गरिबहरूलाई चाहिँ बजारकाण्ड, बजारकाण्ड। त्यसमा चाहिँ अब के कसो हो अनि
सुन्दैछु है, म यहाँ यसो पढ्दै।
होइन होइन हुन्छ। अनि हो त्यही हो। अब समस्या अरू चाहिँ के के छ अब लु न सबैले एउटा एउटा।
होइन, नमस्कार। म यही सबभन्दा ठुलो समस्या भनेको सर हाम्रो यहाँ अब हामी खोला धार निर्धारण गरेका छौँ। सरले त दिनरात हिँडिरहनु भएको छ, खोलामा नै हिँड्नुहुन्छ सर, हिँडेकै मान्छे हिँडिरहनु भएको छ। हाम्रो भनेको मेन शिरमा सर अब यो यसपालिको भँगाले सायद यो छेड्यो भने हामी बस्ती बगाउनु बाटो छ सर। यो हजुरको काली खोलाको साथ त्यो खोलो त छिर्दै तल्लो बस्ती छिरिन्छ, हजुर किन अनुमान गर्नु हजुर त्यही अनि हाम्रो कति जोखिममा बसेर त्यही मार्ग हामीलाई एकदमै थाहा छैन। अब यो बाटो बन्ने कुरो भनेको अब तेस्रो वर्ष बन्ने हामी गर्छ, तेस्रो वर्ष राजनीति दब्दै गर्ने चाहिँ बाटो बनाउँछु भने हामी एउटा अवसर लाइफ नै भएर बसेका छौँ। हामी चाहिँ के भन्छौँ उसमा चाहिँ भोट ब्याङ्क भएर बसेका छौँ। अहिले असन कसै भएको छैन। अब हजुर कार्यकाल पनि नगर प्रमुख भएर बस्नु हजुर कार्यकाल यो बाटो अब हजुर अहिले माथि ठाउँमा घुम्नु भएको छ। अब हजुरले कसरी निर्माणको लागि धरानको लागि कस्तो चाहिँ नीति र नियम व्यवहार चाहिँ कसरी गर्छु भन्नेमा हुन्छ हजुर। त्यसमा हामीले हजुर एकदम ढिलो गर्छौँ हजुर। अब जस्तो हाम्रो बस्ती भनेको हजुर अहिले माथि गएर हेर्नु भने खोलो छिरिरहेको छ, त्यो बस्ती राति नै बगाउन जाने सम्भावना छ। अनि काली खोलाको यो कोहीले गर्दा खोलो ठ्याक्कै यहाँ खोल्ने छ त्यहाँ तब जोखिमै छ यो हाम्रो
छैन, हुँदैन, बिग्रेको छ।
यहाँको समस्या भनेको छ। अनि यो हाम्रै मान्छे स्थानीय जुन हाम्रो ठाडो बाटोले माथि गएर बाटो नभएर भइरहेको छ धरान। अनि त्यो बाटो सानो समस्या छ धेरै। अनि खानेपानीको समस्या सुरुमा आएको छ। पहिला हामी काली खोला पानी ट्याङ्की खान्थ्यौँ। हजुरको कार्यकालमा यहाँ पानी एउटा ट्याङ्की बन्नु मैले भनेको हजुरले पानी खानु र हाम्रो के छ भने धमिलो पानी आएको बेला हाम्रो डाइरेक्ट पानी भरेको हुन्छ खोलामा। पछि हाम्रो कार्यकाल मेरो साथलाई लगेर देखाएँ, त्यो पानी नै हाम्रो फोहोर पानी नै जगिरहेको छ, त्यो पानी खान खान्छ। अनि त्यस्तो व्यवस्था भएन सर। हामी एकदम फोहोरी खोला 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 खोले किरै भएर बसेको छ खाना पानी, त्यो व्यवस्थापन हामीलाई हुनुपर्छ। अब डाइरेक्ट पाइप जोडेछ, अब अन्त चाहिँ अब ट्याङ्कीसम्म पाँचहरू ठाउँमा पानी अहिले हाम्रो धमिलो पानी आएको छ, खान सम्भव छैन सर।
पर्दैन अरे माथि भएर होइन।
अनि त्यति समस्या छ सर। अनि हाम्रो यहाँको समस्या भने त्यही नै छ। अब सबै हामी दुःख गरिब गरेर खाने मान्छे हौँ। अब किसानी मान्छे ज्याला मजदुरी छौँ।
ज्याला मजदुरी गरेर
अब कोही ढिटी हिउँमा सुत्ने त अहिले छैन सर। अब अहिले कोही लेबर काम गरेर खाने बेला सबैसँग कोही आर्थिक रूपमा सम्पन्न छ भने त्यस्तो दिनु गरिरहेको छ। अनि हजुरले यसलाई चाहिँ अब अलिकति कुन कन्सेप्टले कुन कसरी हुन्छ यो माया बस्तीलाई संरक्षण गरेर चाहिँ हजुरले व्यवस्था गर्नुपर्छ। त्यसलाई धेरै
ताली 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 ताली।
अरू केही छ कसैलाई?
भनिहालौँ।
लु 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 लु
यो समस्याहरू केही छ भने गाउँको लागि
अहिले नै अहिले पछाडि गएर होइन।
उपस्थित हुनुभएका हाम्रा माननीय
हल्ला नगरौँ है।
हर्कराज सम्पानज्यूलाई म हृदयदेखि सम्मान गर्दछु र उपस्थित हुनुभएका हाम्रा बस्तीका आदरणीय अग्रजहरू अनि हाम्रो भाइ बहिनीलाई माया प्रेम गर्ने एउटा शब्द मैले बोल्नुपर्ने हुन्छ। र अहिले यहाँ जति पनि तस्बिर देख्नुभयो, अब यस्तै चाहिँ मान्छेले विभिन्न कुराहरू चाहिँ राख्नुभएको छ। त्यसमा पनि अब सबैभन्दा कुराहरू चाहिँ अब यो बेलामा अलिकति मान्छेहरूले धेरै टाढोबाट कुरा चाहिँ गर्छन्, यहाँ आएर बोल्ने समयमा चाहिँ अब गर्लान् भनेर हामीले चाहिँ छोडिदियो। ल है, मैले बिहानदेखि हाम्रा आदरणीय अध्यक्षज्यूलाई ल है हजुर भनेर मैले भनेको, हाम्रा माननीयज्यूले बेलुका मलाई इन्फर्मेसन गरेर भनेको। अनि यहाँ यस्तै छ। अब हामी अलिकति यो नलेजको कमी कमजोरी हो, त्यसले गर्दाखेरि चाहिँ एउटा भनाइ छ कि अनि
प्र्याक्टिसमा छौँ अहिले हामी।
त्यो शब्द अलिक अप्ठ्यारो खालको पनि छ। घर बसाइया दिल्लीतिर चाहिँ अलिक चप्पै खाने जाने भन्ने चाहिँ यो त भनाइ छ, त्यसले खतो। तर हामीहरूले चाहिँ यति राम्रो आदरणीय माननीय ज्यू आएको बेलामा चाहिँ हामीहरूले चाहिँ के के कुरा गर्नुपर्ने भन्ने कुराहरूमा चाहिँ त्यो कुरा हामी राख्ने खाले छैनौँ। र हाम्रो यहाँ टोल म्याट्रेस चाहिँ जाली चाहिँ अब मैले भनेको चाहिँ म चाहिँ कन्स्ट्रक्सनमा काम गरेको भएको केही एक्सपिरियन्स भएको कारणले गर्दाखेरि चाहिँ त्यो म्याट्रेसलाई चाहिँ 10 मिटर परसम्म लाने र 1 मिटर थिकनेसको जाली लगाउने, कन्स्ट्रक्सनको बारेमा र 5-7 मिटरसम्म चाहिँ हेडवाल लगाउँदाखेरि चाहिँ अन्त खोलाले स्क्वायरिङ गर्नु पाउँदैन र त्यो छ। र अहिलेको अलिकति चाहिँ हाम्रो बालेन सरकारले अनि यो कतिखेर के हुने हो भनेर चाहिँ मान्छेहरू चाहिँ चिन्तित हुनुहुन्छ। त्यसले गर्दाखेरि मैले चाहिँ मिडियामा हेरिरहेको छु, हाम्रो माननीयज्यू हर्क साम्पाङज्यूले चाहिँ त्यो राष्ट्रमा त्यति कुरा नराखेको हो भनेदेखि यतिखेर चाहिँ हाम्रो नेपालको चाहिँ भूभागहरू चाहिँ के के भइसक्थ्यो, ठाउँ ठाउँमा तस्बिर तपाईँहरूले हेर्नुभएको छ कि छैन?
हेरिरहेको छु।
यो चाहिँ उहाँको बोलीले गर्दाखेरि नियन्त्रित छ। त्यसले गर्दाखेरि हामी चाहिँ अब हाम्रो माननीयज्यूलाई थाहा छ कि अब यहाँ हजुर यहीँ हुर्किनु भएको मान्छेहरू हामी दुईटा खोलाको चपेटामा छौँ। त्यसले गर्दा त्यसमा पनि हाम्रो माननीयज्यूले बोल्नुभएको छ, अरू मेयरहरू आएर चाहिँ है उजाड पार्न लागे, तर उहाँले चाहिँ के भन्नु, म एउटा बरु जस्ता थपिदिन्छु, मैले भ्याएको एउटा काँटी ठोकिदिन्छु, तर म यस्तो काम गर्दिनँ भनेर उहाँले बोलेको कुरा म हेरिरहेको छु। र त्यो बोल्ने मान्छेहरू कोही पनि आएनन्, त्यस्तो काम गर्ने मान्छे कोही पनि आएनन्। त्यसले गर्दा हाम्रो माननीयज्यूले यो कुरा बोलिरहनुको विभिन्न ठाउँमा गएर बोल्नुहुन्छ, त्यो कुरालाई म धेरै निहालेर राखेको छु। त्यसले गर्दा यो राष्ट्रमा मैले छोटकरीमा भन्दाखेरि चाहिँ यो राष्ट्रमा राष्ट्रलाई खाँचो एकजना हर्क साम्पाङज्यू माननीयज्यू यो देशले पाएको छ, तर मानिसहरूले चाहिँ क्या बुझेको छैन अनि विभिन्न नराम्रो कुराहरू गरिदिने त्यस्तो होइन। अनि मानिसहरूलाई चाहिँ अनि नराम्रो नराम्रो कामहरू व्यवहारहरू काम गर्ने मानिसहरू चाहिँ मन पराउँछन्। तर वास्तविक यो देशलाई चाहिएको के हो त? यो देशलाई एउटा गरौँ भन्ने व्यक्ति चाहिँ को छ त भने कोही पनि छैन। मैले आजसम्म मैले हेर्दै गर्दाखेरि धेरै नेताहरू आए गए, तर कसैले पनि व्यवहारमा उतारेनन्। र व्यवहारमा उतारेर चाहिँ म एउटा घटना भन्छु, ताजमहल चाहिँ कतिचोटि बनेछ त भन्दाखेरि चाहिँ 3 चोटिमा बनेछ। पहिले परिकल्पना, सेकेन्डमा पेपर वर्कमा स्केच, अनि 3 नम्बरमा चाहिँ त्यसलाई चाहिँ हामी कन्स्ट्रक्सनमै व्यवहारमा उतारेको छ। त्यसरी ताजमहल बनेछ। र त्यसको मैले किन भनेको भन्दाखेरि चाहिँ हाम्रो माननीयज्यूले हाम्रो देश नेपालको सुरुवात चाहिँ कहाँबाट भने चाहिँ धरानबाट। र उहाँले चाहिँ जे बोल्नुभयो त्यो चाहिँ त्यो बोल्नु अरूले चाहिँ यो गरेर गए, तर उहाँले चाहिँ ठिक प्रमाणित गरेर चाहिँ देखाइदिनु भएको छ हाम्रो धरानबाट सुरुवात नेपाल अधिराज्यभरि। र आउने दिनहरूलाई हामीले गएको विभिन्न कार्यकर्ताहरू आए, नेताजीहरू आए, तर पनि उहाँहरूको चाहिँ एउटा भाषण कस्तो रहेछ, हामीले तपाईँको गाउँमा धारा ल्याइदिन्छौँ, अनि खै त पानी त आएन त नेताज्यू, मैले धारा ल्याउँछु भनेको पानी ल्याउँछु भनेको होइन नि त। तर हाम्रो माननीयज्यूले चाहिँ बोलेको प्रतिज्ञा उहाँ चुनावबाट जितेकै भोलिपल्ट या पर्सिपल्टदेखिको त्यो उहाँले प्रमाणित गरेर देखाउनु भएको छ। तर मानिसहरूले बुझ्दैन, त्यसले गर्दाखेरि चाहिँ धेरै कुरा काट्ने। त्यसले गर्दाखेरि अब हामी नेपालमा मान्छेले 40-45 हजार कति भन्छन्, तर मैले मेरो तर्फबाट पर्सनल चाहिँ विश्लेषण गर्दाखेरि नेपालमा एक तिहाई चाहिँ अव्यवस्थित भन्ने मान्छेहरू चाहिँ छन् र 3 करोड नेपालीमा 1 करोड चाहिँ मानिसहरू चाहिँ अव्यवस्थित छन् भन्ने कुरा मैले चाहिँ महसुस गरेको छु। र यसको संरक्षण चाहिँ गर्ने चाहिँ हाम्रो माननीयज्यूले चाहिँ यसलाई चाहिँ गर्नुहुन्छ भन्ने मैले चाहिँ विश्वास लिएको छु। किनभने उहाँले बोलेको कुरा अब सरकारले धनी पूर्जा दिने, जनताहरूले पैसा तिर्ने सरकारलाई भइहाल्यो त। त्यसले त्यो कुरा राइट हो। त्यसले गर्दाखेरि यो अब हामीले छोटकरी कुरामा भन्दाखेरि चाहिँ अब हामीले अलिक चिन्तित छौँ। हामी यही खोलाको तिरमा अब आएर यस्तै अब बास बसेका छौँ। यो हजुरले दृष्टिगत गरिराख्नु भएको छ, हेरिराख्नै भएको छ। यसलाई चाहिँ हजुरले यो दायाँ बायाँ अब हजुर बस्नुभएको उठान भएको धरानबाट देखि राष्ट्रमा देखि लिएर नेपालमा, अस्ति पनि मैले भने होला माननीयज्यूलाई, अब हाम्रो नेपालको कुनै पनि मेयरले चाहिँ गिनिज बुकमा नाम लेखिदिए भनेन, तर उहाँले चाहिँ काम गरेको कारणले तपाईँको नाम चाहिँ म गिनिज बुकमा नाम लेख्छु, त्यसरी लेखिएको।
उताबाट बढ्ने गरी भिडियो बढ्ने गरी।
त्यसले गर्दा अहिले नेपालमा मात्रै नभएर वर्ल्डमा हर्क साम्पाङ भनेर चिनिन्छ। त्यसले गर्दा यो देशलाई अब के गर्नुपर्छ, म चाहिँ एउटा इसाई भएको कारणले पनि मैले ईश्वरलाई पनि के प्रार्थना पनि त्यही गर्छु, यो देशलाई चाहिँ निष्पक्ष शासन गर्ने राजा सुलेमानले गर्छ, त्यो काम चाहिँ हाम्रो माननीयज्यूले गर्नुभएको छ। किनभने मैले चाहिँ निहालिरहेको छु, मेयर भएर त्यो जितेर गएपछि, विजय भएपछिदेखि लिएर अनि तपाईँले सुन्नुभएको त पास्टर पास्टर भनेर उहाँलाई, तर हाम्रै हेर्दन मण्डली यही ठाउँबाट पास्टरको शब्दको उठान पनि हाम्रो माननीयज्यूलाई हाम्रो यही हेर्दन मण्डलीबाट चाहिँ भएको छ। र म उहाँलाई चाहिँ हाम्रो राष्ट्रको राष्ट्रिय पास्टर पनि भएर म घोषणा गरिदिनु मन लागेको छ क्या।
नभन्नु होला।
त्यसले गर्दाखेरि चाहिँ उहाँभन्दा चाहिँ मानिसहरूलाई कति कति असर पर्छ। त्यसले गर्दाखेरि अब यो समय चाहिँ मैले यतिमै कुरा गर्नु बोल्नुपर्ने कुरा धेरै छ। त्यसले गर्दाखेरि अब हाम्रो माननीयज्यूलाई चाहिँ अब धेरै ठाउँमा अघि हामी कतिको पर्खाइमा थियौँ, त्यतिको ठाउँमा उहाँले पनि वचनबद्ध गर्नुभएको होला। त्यस कारण त्यहाँ पुग्नुपर्ने हुँदाखेरि चाहिँ अब यो समय चाहिँ हाम्रो आदरणीय मानवज्यूलाई नै यो बोल्ने समय चाहिँ म दिन्छु।
मलाई होइन त।
हजुर, ल धन्यवाद। ल
ल मलाई त्यहाँ हाम्रो के अरे एसिस्टेन्ट हाम्रो साथीहरू कता गयो? ए जीवनजी यहाँ आउनु, तपाईँ जीवनजी यहाँ आउनु, जीवन आउनु, जीवन जीवन। ल अब ल ल बस्नुहोस् यता।
कुर्सीहरू झारेर भनेको त्यहाँ
यतापट्टि उभिदिनुहोस् तपाईँ।
हजुर
कुर्सीहरू कुर्सी निकाल्नु त, कुर्सी निकाल्नु न।
ल ए ल केही छैन मेरो ऊ भएन। ल के अरे ल ल अब ल यता बस्नुहोस्, अलिकति म केही बोल्छु है। ल म केही बोल्छु है त। ल ल सबैजनालाई नमस्कार। म चुनाव पछाडि यहाँ आएँ कि आइनँ?
यो आउनु हो, यो अब धन्यवाद लाग्छु।
हजुर आउनुभयो, आउनुभयो।
एकछिन
कुरा भएन, विजय उयो मनाउँदै आउनुभएको
ल मैले अब के अरे ठ्याक्कै कुराहरू है त। चुनाव पछाडि म यहाँ आएको थिइनँ छु होइन हो। ल त्यसो भएको कारणले आज बडो चाहिँ नि मौका नि मिल्यो है। मैले चाहिँ यहाँलाई धन्यवाद पनि भन्नुपर्ने छ। यतिको बोल्दा सुनिन्छ?
सुनिएको छ।
त्योभन्दा साह्रो बोल्छु बोल्नुहुन्छ, तर यति नै बोल्नु होला। तपाईँ यता यता आउनु, यताउति उहाँहरूलाई यता अनि यता आउनु नानीहरू, यता आउनु।
यहाँनिर हाम्रो अब हाल अब हुनेवाला धरानको मेयर धनबहादुर राई उठ्नु हुँदैछ है। सबैले भोट हालेर विजय गराउनुपर्छ है।
ल सबैजनालाई मैले
उहाँ पनि हाम्रो हर्क साम्पाङ सांसदज्यू जत्तिकै काम गर्ने हुनुहुन्छ जनताको लागि।
धन्यवाद पनि भन्न आएको छु आज। र यहाँहरूलाई मैले के अरे भेटिरहनु पर्छ है।
हजुर।
तपाईँहरूको प्रतिनिधित्व गर्छु भनेको चाहिँ तपाईँले बोल्न चाहेको कुरा मैले माथि बोल्ने, तपाईँले मागेको कुरा माथि मैले पुर्याउने होइन, अनि माथिको हालखबर यहाँ ल्याउने, यहाँको हालखबर उता लाने, एउटा हुलाकी जस्तो पनि हो म चाहिँ। त्यसले गर्दाखेरि अब तपाईँहरूले दुई चारवटा कुराहरू उठाउनु भएको छ। अब त्यो कुरा मैले सुन्दै नसुनेको कुरा त होइन, तथापि अब त्यो नयाँ कुराहरू होइन पनि केही हुनसक्छ भन्ने हिसाबबाट मैले चाहिँ यहाँहरूलाई अब आफ्नो विचार पनि राख्नुहोस् है भन्दाखेरि अब दुई दुईवटा कुराहरू यहाँले सुन्नुभयो। अब मलाई त नचिन्ने त हुनुहुन्न होला यहाँ, होइन? मैले यहाँको अब घर घुरेनमा कुदेर कता कता अब जति सकेको सेवा गरेँ मैले 3.5 वर्ष। बिचमा त्यस्तै भइदियो, देशमा इकडाङ बुडुङ बडाङ बुडुङ भयो। अनि मध्यावधि चुनावमा देश गइसकेपछि म चाहिँ अब माथि अहिले छु। अब पहिलो कुरा चाहिँ यो बाटोको कुरा गर्नुभएको छ यहाँले। यो बाटो बनाउनु पर्यो भनेर मैले अध्ययन गराउनलाई कता जानुभयो हाम्रो सर? ए उहाँलाई नै मैले भेटेर तपाईँको नम्बर लिएर तपाईँलाई बोलाएको होइन त? बोलाउँदाखेरि 45 लाख कतिको आयो?
52 लाख।
52 लाखको आयो। अब नगरपालिकाको मेयर भएर मैले तपाईँहरूको सेवा गरिरहँदाखेरि त्यहाँनिरको भाडामा चाहिँ अत्यन्तै थोरै हुने के पैसा नि। अनि 52 लाखको एकैचोटि आउँदाखेरि त्यसलाई चाहिँ अब कहाँबाट गर्ने भन्ने हिसाबबाट चाहिँ अलिकति अलमल भयो। तथापि यसको अध्ययन हामीले गरेका छौँ है। अब यो बाटो बनाउनका लागि अब म माथि गएको छु। मैले यसपालि माथि थुप्रै कुराहरू राखेको छु। हाम्रो यो बाटो पनि मैले पारेको छु, पढ्नुभयो होला होइन? त्यो चिज पढ्नुभयो होला। त्यो पनि छ। र अब माथि अब सरकार गठन गर्ने हाम्रो गरेको हाम्रो पार्टीले भोट ल्याएन, तथापि सरकारलाई खबरदारी गर्ने काम र सरकारलाई हाम्रो जनताको यो यो छ पिरमर्का भनेर सुनाउने ठाउँमा म पुगेको छु। त्यसले गर्दाखेरि मैले यो कुरा राखेको छु मन्त्रालयमा पनि, मन्त्रीलाई पनि कन्भिन्स गरेको छु र गर्छु भन्नुभएको छ होइन। अब मन्त्रीले गर्छु भनेर भनेपछि गर्दैनस् होला भन्ने पनि मिलेन होला होइन। त्यसले गर्दाखेरि यसलाई यो रिपेयर गर्ने को लागि थुप्रो तपाईँको चाहिँ एउटा ठुलो प्याकेजमा चाहिँ पैसा छुट्याइएको छ होइन। र त्यहाँबाट चाहिँ यो बाटो बन्छ भन्ने म तपाईँहरूलाई चाहिँ नि जानकारी दिन चाहन्छु। अर्को कुरा सुकुम्बासी अव्यवस्थित बसोबासीको के हुन्छ होला त भन्ने छ होइन।
हजुर,
त्यसो हुँदाखेरि चाहिँ त्यो प्रतिनिधि सभाको सदनमा पहिलो बैठकमै अरूले चाहिँ के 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 भने, मैले चाहिँ हाम्रो समस्या यो यो छ भन्दाखेरि सुकुम्बासीको समस्या पनि राखेँ। अब अहिले सरकारले अलि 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 जबरजस्ती गर्नुपर्छ, किनभने धेरै सिट ल्याएको छौँ भन्ने छ होइन, हाम्रो एकल सरकार हो भन्ने छ। अब पहिला जस्तो टालाटुली बटुली यो पार्टीको यति यो पार्टीको यति यसो जोडजम गरेर बनाएको सरकार होइन। अनि झन्डै 2/3 लिएको कारणले हामी जे गर्छौँ त्यही हुन्छ भन्ने हिसाबबाट चाहिँ सरकारले बुझेको छ। तर त्यसो होइन होइन, जनताको पिर मर्का चाहिँ ठुलो कुरो हो। त्यसलाई समाधान गर्नको लागि विस्थापन गर्ने, घर भत्काउने, बस्ती उजाड्ने भन्दा त्यो बस्तीलाई कसरी व्यवस्थापित गर्नु के अरे व्यवस्थापन गर्न सकिन्छ भन्ने बारेमा चाहिँ सोच्नुपर्छ भनेर मैले बारम्बार लडिरहेको छु, देखिराख्नु भएको होला यो चिज।
देखिरहेको छु।
अनि अब त्यो भएको कारणले गर्दाखेरि तपाईँहरूको पक्षमा म नउभिने भन्ने कुरा छैन, हामी उभिन्छौँ, हाम्रो पार्टी उभिन्छ, हाम्रो चाहिँ तपाईँको त्यो हुन्छ। त्यसले गर्दाखेरि अब यहाँ आएर अब सरकारको के छ मनमा, अर्काको मनमा के छ, अब उहाँ बसिरहन्छ उहाँको मनमा के छ, तपाईँकोमा के छ होइन भन्ने मलाई थाहा हुन्न। त्यसले गर्दा सरकारको मनमा के छ चाहिँ मलाई थाहा छैन, तर पनि त्यसो गर्नु हुँदैन भन्ने कुरामा चाहिँ हामीले पुऱ्याएको छौँ। र अहिले चाहिँ अब आएर रियलाइज गर्नुभयो उहाँहरूले। अब पहिला अलि रिस रिस पनि उठ्याएको थियो होला अब प्रधानमन्त्रीको होइन, त्यसले त्यो उ गर्न जाँदा थापाथलीबाट फर्किनु परेको कारणले गर्दाखेरि त्यो ग्राङगुडुङ गरिराख्नु भएको छ। तथापि हामी सचेत चाहिँ रहनुपर्छ। म तपाईँहरूलाई के सल्लाह दिन्छु भने एक ढिक्का भएर बस्नुहोस् होइन। उहाँहरूको घर भत्काइदिँदा म चाहिँ यताबाट हेरिराख्ने, ठिकै पऱ्यो भन्ने, एक फिट त हो भन्ने, अनि फेरि मेरो भत्काइदिँदा उतापट्टि अस्ति मेरो भत्काउँदा त बोलेको थिइनस् नि, तेरो भत्काउँदा बोल्छु भन्ने हिसाबबाट तपाईँ फुटेर बस्नुभयो भने जे पनि हुन्छ। त्यसले गर्दा म तपाईँहरू सबैजनालाई भन्न चाहन्छु, एक ढिक्का भएर होइन, एक ढिक्का भएर आफ्नो हक अधिकारको लागि बस्नुपर्छ। माथि हामीले के के भन्नुपर्ने भनिराखेका छौँ। अब जहाँसम्म आयो धनी पूर्जा वितरणको कुरा, यसको लागि पनि हामीले दबाब दिइराखेका छौँ होइन। अस्ति भर्खर पनि मैले सोधेँ, मन्त्रीज्यूकै मुखबाट आयो अब हामी छिटै गर्छौँ भन्ने कुरा आयो है। त्यो बस्ती उजाडेर उता होल्डिङ सेन्टरहरूमा राखेकोमा भात खानु नपाएर भात अब 3-4 दिनमा लिएको भातमा पनि किरा सरीको तरकारी खुवायो भन्ने थुप्रै असरलले आइरहेको छन् ती कुराहरू। त्यसले गर्दाखेरि अब त्यसो नहोस् भन्ने हाम्रो चाहिँ नि होइन सुझाव सरकारलाई छ र त्यो खालको चाहिँ हामीले प्रेसर पनि दिइराखेका छौँ र यसरी गइराखेको छ। र यहाँनिर चाहिँ अब यो भनौँ न त्यति धेरै असुरक्षित छ भन्ने मलाई लाग्दैन, तर घरिघरि तर्काउँछ।
यस्तो गर्ने उस्तो गर्ने कता के भन्ने खालको कुराहरू आइरहेको हुन्छ। अनि फेरि के भन्छ भने माथिको सोध्यो नगरपालिकाले गरेको भन्छ, नगरपालिकाले सोध्यो माथिकोले गरेको भन्छ, होइन, हानाथाप गरिरहेको हुन्छ है। तर एउटा कुरा के बुझ्नुपर्छ भने माथिबाट निर्णय नभइकन त्यो खालको सर्कुलर, त्यो खालको पत्र नआइकन चाहिँ होइन स्थानीय सरकारले त्यसो गर्ने आँट चाहिँ गर्दैन है। त्यसले गर्दाखेरि अब सबै खालको प्रहरीहरू, नगर प्रहरीदेखि लिएर सबै खालको प्रहरी देखिसकेपछि चाहिँ त्यो जानकारी सबै तपाईँको चाहिँ माथिसम्म गएको हुन्छ। एकले अर्काको दोष गर्छ कि अहिले सोध्यो भने नगरपालिकाले गरेको भन्छ, नगरपालिकाले कहाँ हामीले गरेको हो भन्छ, माथि जानु सोध्नु भन्छ, अनि माथि गयो फेरि तलै जा भन्छ। र यसरी चाहिँ हामीलाई गोलो गोलो घुमाउनु पनि सक्छ। त्यसो भएको कारणले खबरदारी हामी गरिरहन्छौँ। अब धनी पूर्जा वितरण गर्ने भन्ने कुराहरूमा चाहिँ अब तदारुकताका साथ अगाडि बढोस् भन्ने कुरा हो। मैले एउटा मेरो विचार पनि राखेको छु, सबै मान्छे हामी धनी छैनौँ, सबै मान्छे सँग समान पैसा छैन होइन। कसैसँग 1-2 लाख धेरै होला, कसैसँग 1-2 करोडै होला, कसैसँग 1-2 अर्ब नै होला, कोही खर्ब पनि होला। ल है, होइन, मैले आउँदैछ।
हामीसँग त छैन।
त्यसले गर्दाखेरि होइन, अब जस्तै सबै वर्गको मान्छेहरू यहाँ बस्नुपर्छ। अब जस्तै यो घर बनाएको छ, यो घरको त्यो धनी पूर्जा जग्गाको उदाहरण है, उदाहरण यो घर, त्यो धनी पूर्जा चाहिँ भइदिएको भए त हुन्थ्यो नि त भन्ने त लागेको होला है। अब सरकारले कहिले पनि दिँदैन, त्यसले गर्दा छिटो दियोस्, बरु किन्न सक्नेले त्यसो पनि फेरि वर्गीकरण गर्नुपर्छ। सबैले त किन्न सक्दैन होइन र? कि सबै सक्छौँ त हामी? सबैसँग पैसा टनाटन त छैन, कसैसँग हुन सक्छ होइन। जो किन्न सक्छ सरकारी रेटमा सहुलियत दरमा जे उसको नाममा दर्ता गराइदिएर प्रत्येक साल उसले होइन कर पनि तिर्छ, उसको नाममा धनी पूर्जा आएपछि त तिर्दैन त होइन, उसको आफ्नो हो भन्ने पनि हुन्छ। त्यो हिसाबले जानुपर्छ है भनेर मैले एउटा वैकल्पिक सल्लाह पनि दिएको छु सरकारलाई, र यो हिसाबबाट हामी गइराखेका छौँ। अब यहाँहरूलाई मैले त्यो कुरा भने र यतापट्टि तटबन्धनको कुराहरू यहाँहरूले गरिराख्नु भएको छ। अब हामी खोलाको छेउमा बसेका छौँ र खोलाको छेउमा चाहिँ अब त्यही हो, कहिलेकाहीँ अब बौलाएर आउँछ होइन। पोहोर परार भदौ 13 गते कि कहिले हो निकै ठुलो आयो हाम्रो माथि त्यो श्रम संस्कृति पार्क भनेर जुन हामीले बनाएको छौँ ठुलो गरेर, त्यही त्यसको एक कुनै भत्काइदियो होइन, त्यो लेभलको बाढी पहिरो आउँदाखेरि समस्या छ। त्यसको लागि तटबन्धनको कुराहरूको लागि मैले गर्नुपर्ने होइन मागहरू गर्नुपर्ने ध्यानाकर्षणहरू म गराउँछु। यो चिज छ र यो तिनवटा कुरा यहाँहरूले राख्नुभयो। अर्को कुरा बाल केन्द्र पनि भन्दै हुनुहुन्थ्यो होइन, बाल केन्द्र चाहिँ कहाँ छ? यहाँ पछाडि छ। ओके, त्यही त बाल केन्द्रमा केटाकेटीलाई बानी बनाउने होइन, त्यो खालको चाहिँ अब सबै मान्छेको आर्थिक अवस्था ठिक सबैको छैन, कतिको होला, हुनेलाई बधाई छ, नहुनेलाई पनि शुभकामना छ, होस् होइन, राम्रो होस्, त्यही छ भन्ने हो।
हजुर
अब त्यो हिसाबले चाहिँ नि हामी जान के अरे सक्छौँ। र अब म चाहिँ कस्तो भन्दाखेरि कहिलेकाहीँ म आइरहन्छु, म हराउने भानी पठाएको ढुङ्गा जस्तो चाहिँ होइन हर्क साम्पाङ चाहिँ होइन, नत्र नआउँदा पनि हुन्थ्यो होइन, आउने कहाँ आउँछ कहाँ भ्याउँछ, भ्याउँदै त भ्याउँदैन।
हजुर, हुन्थ्यो, अरू आएको छैन।
यो उयो गर्नु पनि म बिपीको बारेमा
म चाहिँ जे गर्दा पनि भ्याउँछु। अघि बिहान बिरुवा पनि गोडेको, अनि 10वटा जति कार्यक्रम के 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 पनि गरेर यहाँ आउँदैछु। अब यस पछाडि फेरि तल गीत सुन्नु पनि जानुपर्ने दिप दाईको, त्यो भ्याइहाल्छु। अनि फेरि सुत्ने बेला एउटा गीत गिटार हिजो आज चाहिँ, तर माननीय भएपछि चाहिँ गीत बनाएको छुइनँ। एकचोटि बालेनजीले नेपालले पनि भारतको सिमाना मिचेको छ भन्दाखेरि चाहिँ होइन हुतिहारा भन्ने गीत बनाएँ, त्यति मात्रै हो। भन्नुको मतलब मसँग चाहिँ फुर्सदै फुर्सद भएको जस्तो छ।
हजुर,
म भ्याइहाल्छु, म आउँछु तपाईँहरूको उसमा होइन, पहिला यो बनाउँ, त्यस पछाडि यहाँनिर तलतिरको पनि होइन हामीले कल्पना गरौँ के छ त्यहाँ, अनि त्योहरू पनि गरौँ। अब पैसा यति हुन्छ होइन, नगरको त झन् सानो हुन्छ, माथि चाहिँ ठुलो चाहिँ ठुलो हुन्छ, तर कस्तो रहेछ भने एरिया धेरै क्या, त्यसले गर्दाखेरि त्यो छ। र अब यसपालि थुप्रै कुराहरू हामीले पुलहरू मागेका छौँ होइन, 5वटा जति पुल मागेका छौँ। 228 करोड पैसा तपाईँलाई म छुट्याइदिन्छु भन्नुभएको छ। अब त्यतिले त बाटो त सबै बन्ने भयो भन्ने पनि म अलिकति उत्साहित पनि छु कि फेरि गफै मात्रै हो कि उहिलेको जस्तो होइन।
अब हुँदैन होला।
उहिले पनि खुब गफ गर्थे नि त त्यो कुर्सीमा बसेपछि त है, गफ कहाँ कहाँको फुर्दो रहेछ, के के भन्छ भन्छ। तर मैले चाहिँ गफ फुराइनँ, सक्छु भने सक्छु भने गरेँ, सक्दिनँ भने मेरो तर्फबाट हुँदैन भन्ने हिसाबबाट मैले चाहिँ बोल्दै आइराखेको यो चिज हो। र त्यो भन्न चाहन्छु। र सधैँभरि हामी एक ढिक्का भएर अगाडि बढौँ है, त्यही भन्छु। तपाईँहरू सबैजनाको प्रतिनिधि हो म अहिले, होइन? यहाँ कोही एमाले होला, कोही कङ्ग्रेस होला, कोही के होला, तर तपाईँहरू सबैजनाको आवाज बोल्ने एउटा मुख हो, एउटा व्यक्ति हो सुनसरी एकबाट, त्यो चाहिँ अर्को सानो। त्यसले गर्दा तपाईँहरूको के के छ होइन, तपाईँको गुनासा, सरकारप्रतिको माग, त्यो सबै कुरा भन्नु होला। मैले सबै कुरा भनिरहेको छु। मैले अब यहीँको मात्रै नभएर देशैभरिको समस्याको बारेमा पनि बोलिदिइरहेको छु, होइन?
बोलिरहेको छ,
त्यसो हुँदाखेरि आफ्नो चुनाव क्षेत्रको नबोल्ने भन्ने कुरा छ। अब यहाँ मैले अघि भर्खर दुईजना युवालाई देखिरहेको छु, होइन? कस्तो लाग्छ क्या, I feel young too like you है। उहाँहरू हाम्रो भान्जाहरू जस्तै यङ छु जस्तो लाग्छ, फेरि ऐना हेरेर होइन। भन्नुको मतलब युवाको लागि पनि सरकारले कार्यक्रम ल्याउनुपर्छ भन्ने माग पनि मैले गरिरहेको छु, है। यसपालि तपाईँको चाहिँ अब 21 खर्बको बजेट बन्यो, होइन? 1 खर्ब पैसा चाहिँ युवाको लागि रोजगारीको लागि छुट्याएको भए हामीले 20 लाखजना युवालाई, थोरै होइन त 20 लाख भनेको, 20 लाख युवालाई हामीले काम दिन सक्यौँ। अनि 20 लाख युवालाई उत्पादनको क्षेत्रमा काम दिएको भए त्यसले तपाईँको छैन 5 खर्ब 10 खर्बको काम गर्छ, होइन?
हामीले सुनिरहेको छौँ।
यो पनि मैले भनिरहेको छु। र यसो हेर्छु युवाहरू बिचरा, होइन, कस्तो लक्का जवान जवान, कि त कोरियन भाषा पढिरहेछ, कि त भर्ती लाग्नुलाई मुटु फुटिन्छ कुदिरहेछ, होइन भने उता एप्लाई गरिरह होला, पासपोर्ट बनाउनलाई त कुद्न आँटेको छ। हाम्रो गति यस्तो भयो।
विकल्पै छैन,
त्यसले गर्दाखेरि रोजगारीको पक्षमा पनि हामी बोलिरहेका छौँ। तर मैले अघि भने श्रम संस्कृतिलाई मैले जन्माएको अब यो पार्टी हो, हाम्रै पार्टी, धरानकै पार्टी पनि हो यो चाहिँ, यसरी बुझ्नुपर्छ। फेरि श्रम संस्कृतिको जन्मस्थल हो यो त, होइन? त्यो पार्टीलाई सरकार गठन गर्ने अब सिट आएन हामीलाई त्यो पार्टी तपाईँको त्यतिको आएको भए हामीले आफ्नो तरिकाले गरिहाल्थ्यौँ, तर नभए पनि झकझकाउने ठाउँमा चाहिँ हामी पुगेका छौँ, झकझकाइराखेका छौँ सिमानाको कुरादेखि लिएर हरेक कुरा। र यो हामी त अब यहाँ सिमानाको कुरा गर्नलाई म आएको होइन।
होइन
यहाँ चाहिँ म चाहिँ तपाईँहरूको के छ सन्चो बिसन्चो तपाईँहरूलाई धन्यवाद पनि भनेको छैन, होइन? फेरि ए आयो करायो अस्ति आएर करायो अनि जितेर गएपछि आएन भन्ने फेरि होइन, अहिले त स्टेटस लेख्ने चलन छ, त्यसो पनि नहोस् भनेर म आएको छु।
सर, एउटा सानो कुरो।
र यहाँहरूलाई एकछिन म सुन्छु। त्यसले गर्दा यहाँहरू सबैजनालाई धन्यवाद छ। तपाईँहरूले मलाई काम गर्ने मौका दिनुभएको छ। म इमान्दार भएर काम गर्छु। म जीवनमा घुस खाँदिनँ है, भ्रष्टाचार गर्दिनँ, विदेशीको दलालीमा भुल्दिनँ, होइन?
त्यो त कन्फर्म,
निट एन्ड क्लिन मान्छे हो म, यस्तै रहन्छु। तपाईँहरूलाई धोका दिन्न, होइन? तपाईँहरूले तिरेको पैसा भ्रष्टाचार गर्छ नि मान्छेले, त्यो लाइनमा म चाहिँ लाग्दिनँ एटलिस्ट। त्यसले गर्दा म तपाईँहरूको शिर झुक्ने खालको काम गर्दिनँ। हेर सुनसरी एकबाट धरान 13को है, त्यो जङ्गे पुगेकोले यत्रो दुःख गरेर भोट दियो, फटा चोरेछ भन्ने सुन्नु पर्दैन तपाईँहरूले।
त्यस्तो हामी गर्व छौँ त्यति कुरामा चाहिँ।
कुरा बुझ्नुभयो नि, त्यति कुरा म दिन्छु। र विकास निर्माणका लागि म दबाब दिएको दिएकै गर्छु, होइन? यसपालि बीपी अस्पतालदेखि लिएर खानेपानीदेखि लिएर सबै कुराहरू तपाईँको चाहिँ के अरे होइन राम्रो भइराखेको छ। ती योजनाहरू तपाईँको चाहिँ बजेटमा सम्बोधित भएका छन्। ती बजेटबाट चाहिँ आउने सेवा सुविधा तपाईँ हाम्रो सबैजनाको हो, सार्वजनिक। म यति भन्न चाहन्छु। र अन्त्यमा मिलेर बस्नु होला है। लागौषध दुर्व्यसन विरुद्धको हाम्रो अभियान जारी राख्नुपर्छ। हाम्रो भाइ भतिजाले होइन लागौषध खाएर झैझगडा गर्यो, आत्महत्या गर्नु खोज्यो, कहीँ कतै के भने अनैतिक काम गर्यो भन्ने कसैले यसमा सुन्नु नपरोस्। हामी समाजमा एक भएर बस्यौँ भनेदेखि त्यस्ता विकृतिहरू हामीले अन्त्य गर्न सक्छौँ। र म त्यो पनि भन्न चाहन्छु, भाइ भतिजा पनि कति कसैले सुनिराख्नु भएको होला, नत्र यो त मिडिया हुनु दुई भाइ होइन, त्यहाँबाट सुन्नुहुन्छ। र त्यसो गरौँ होइन, शान्ति सुरक्षा बनाएर बसौँ, मिलेर बसौँ। दुःख सुख यस्तै छ हाम्रो देश होइन, अब अरू निकै धनी देशहरू जतिको प्रगति उन्नति गरेको छैन। बिस्तारै गरौँ, हाम्रा यी समस्याहरू क्रमशः हामी समाधान गर्छौँ। ल मैले यति भन्न चाहेँ। ल के छ तपाईँको लास्टमा?
ए म चाहिँ के भन्न चाहेँ भने है, पहिले जुन हाम्रो यो बीपी बचाउ अभियानमा हाम्रो सुदन गुरुङज्यूले है उयो गर्नुभएको थियो, अहिलेको गृहमन्त्री उहाँ चाहिँ अब यो घोपा बचाउ भन्ने अभियानमा लाग्नुभएको थियो।
अहिले गृहमन्त्री।
अहिले चाहिँ अब यो घोपा पहिलेदेखि लगभग कति 4-5 वर्ष भयो होला है, उहाँहरूले कुरा राख्नुभएको।
तर अहिले पनि उहाँ माथि पुगेर पनि उहाँले चाहिँ किन कुरा नराखिदिनु भएको है? अहिले हाल समस्या बिपीमा यो बिमा सरकारी हस्पिटलमा मात्रै चल्ने चलन गरिएको छ। अनि यसको कारणले गर्दाखेरि कैयौँ बिरामीलाई समस्या परेको छ। अब त्यो पनि 2 दिन, हप्तामा 2 दिन छुट्टी भयो,
अब राम्रो कुरा ल्याउनु भएको छ है, म उत्तर दिन्छु है, सुन्नु है, एकछिन बस्नु है।
हप्तामा 2 दिन छुट्टी भइदियो। अनि त्यो 2 दिन छुट्टी भएको कारणले गर्दाखेरि अब कोहीले पनि त्यो बिल काउन्टरहरू पहिले 2 बजेसम्म मात्रै खुल्ला हुन्थ्यो। अहिले पनि अब त्यो 2 दिन छुट्टी हुँदाखेरि पनि कोही 5 बजेसम्म चालु गर्ने भनेर भन्नुहुँदै थियो, त्यो अझै चालु भएको छैन है सधैँभरि। यसरी नै गर्दाखेरि त बिरामीहरूलाई चाहिँ निकै समस्या आउने परेकोले गर्दाखेरि है यो समस्या चाहिँ यसो माथिसम्म राखिदिनुहुन्छ कि भन्ने यो एक कुरो
हुन्छ, म गरिहाल्छु। ल ल, धन्यवाद छ। उहाँले प्रश्न सोधेको त सुन्नुभयो नि सबैजनाले। बस्नु हजुर, सर बस्नु, यता हेर्नु पऱ्यो।
त्यति नै थियो मेरो चाहिँ।
ल धन्यवाद छ। नाम के तपाईँको?
मेरो सन्तोष राई।
सन्तोष राई। ल, हाम्रो सन्तोष सरले एउटा राम्रो कुरा के राख्नुभयो भन्दाखेरि बीपी अस्पतालमा बीपी बचाऊ भनेर अभियान चलाउने सुदन गुरुङ अहिले गृहमन्त्री हुनुहुन्छ।
किराँती राई महिला।
गृहमन्त्री भइसक्दाखेरि पनि त्यो किन नबनेको? अर्को कुरा यो बिमाको कुरा र के अरे 2 दिने छुट्टीको कुरा गर्नुभएको छ। अब त्यो बीपी अस्पताललाई सुधार्नुपर्छ भन्ने माग हाम्रो सङ्घर्ष आन्दोलन सधैँभरि रहि नै राखेको छ। अब यसपालि पनि मैले माथि गएर भनिराखेको छु। अनि त्यो बीपी अस्पताललाई विश्वविद्यालय लेभलमा चेन्ज गरेर लानुपर्छ भन्ने कुरामा पनि हाम्रो मन्त्रीज्यूहरूलाई होइन मैले कन्भिन्स गरिराखेको अवस्था छ। उतापट्टिको त्यो बिल्डिङको लागि पनि पैसा होइन यसपालि छुट्याइएको छ भन्ने कुरा चाहिँ नि हामीले देखाएका छौँ। अब बिल्डिङले मात्रै उपचार गर्दैन होइन, बिल्डिङ त बनायो, बिल्डिङले त उपचार गर्दैन। त्यसले गर्दा अब उपचारको क्षेत्रमा चाहिँ फेरि हाम्रो त्यहाँनिर लापरवाही छ भन्ने गुनासो सधैँभरि रहिराखेकै छ। त्यसले गर्दा पर्याप्त चिकित्सकहरू, पर्याप्त डाक्टरहरू, मेरो मतलब होइन नर्सहरू लगाउने भन्ने कुराहरूमा पनि हामी माथि कुरा राख्छौँ। र अर्को आयो बिमाको कुरा होइन, सरकारी अस्पताल सबैतिर बिमा हुनुपर्ने, बिपीमा चाहिँ नहुनुपर्ने, घरि आन्दोलन गर्नुपर्ने, घरि के गर्नुपर्ने होइन। एकचोटि त म आफैले ताला पनि लगाइदिएँ, फेरि मेयर भएर हेर्नु न मेरो गल्ती, त्यो आन्दोलनकारी हो नि त, म त भित्रबाट त्यो घरिघरि निस्किन्छ र त्यो सभामुखलाई पनि यता त्यता त्यो चाहिँ अब चाहिँदो पनि रहेछ क्या, फेरि साह्रै हेप्दो रहेछ होइन।
हजुर हजुर, यो चाहिँ एकदम
डिसीको अफिसमा ताला लगाइदिने मेयर भएर फेरि है मुद्दा पनि आयो है, तर मुद्दा पनि कता गयो, फाटेको जुत्तै भएर गयो, कता गयो, मुद्दा पनि आयो है।
लाइट आयो, मुद्दाको चाँगै लाग्यो।
कस्तो भन्नुको मतलब किन ताला लाउनु पर्ने त भन्दाखेरि जहिले पनि त्यहाँ तपाईँको चाहिँ एक खालको राजनीति हो नि होइन, यो पार्टीको त्यो पार्टीको भन्ने, बिरामी कता विद्यार्थी कता, आफ्नो राजनीति गरिराख्ने भएको कारणले होइन तपाईँको चाहिँ त्यहाँनिर त्यो समस्या छ। त्यसलाई समाधान हामी गर्छौँ, गर्न लाउँछौँ हामी। र अर्को कुरा चाहिँ आयो यो बिमालाई होइन यथावत राख्ने भन्ने कुरामा पनि हामी गरिरहेका छौँ। अर्को कुरा चाहिँ के आयो भन्दाखेरि 2 दिन छुट्टी हुने होइन, 2 दिन छुट्टी हुने। अनि सोमबारको दिन जाँदाखेरि चाहिँ अब पहिला त भित्र मात्रै लाइन बसिन्थ्यो, अहिले त यता माथि बुद्ध चोक मेरो घरसम्म आइपुग्दो रहेछ।
अँ अँ आउँछ आउँछ अहिले चाहिँ।
के को लाइन हो भनेको ग्यासको उप डिलर पो आयो कि ग्यास पनि सर्टेज भइरहेको छ भन्दा त होइन। त्यसरी त्यसले गर्दाखेरि त्यो बारेमा हामीले ध्यानाकर्षण गराउँछौँ र शिक्षाबाट पनि र स्वास्थ्यबाट पनि त्यो 2 दिने छुट्टी चाहिँ उचित छैन, राख्नु उचित छैन भन्ने हिसाबबाट चाहिँ सरकारले निर्णय गर्न आँटेको छ भन्ने जानकारी मैले पाएको छु। त्यो चिज हो। र त्यहाँनिर सेवा सुविधा चुस्त दुरुस्त बनाउनुपर्छ भन्ने कुरामा तपाईँहरूले यताबाट आवाज उठाउनु, मैले मात्रै आवाज उठाएर हुँदैन है, फेरि बन्दैन, तपाईँहरूले पनि आवाज उठाउनुपर्छ। बोल्नको लागि के को डर होइन, नहुने पो बोल्नु भएन त होइन, हो कि भनौँ न, गाली धाली पो गर्नु भएन, आफ्नो हक अधिकारको लागि बोल्नुपर्छ तपाईँ होइन। हर्क साम्पाङले तपाईँहरूलाई सिकाउने भनेकै बोल्न सिकाउने है, मेरो अभियान भनेकै बोल्ने आफू र अरूलाई पनि बोल्न सिकाउने भन्ने हो। तर त्यो चाहिँ नबुझेर त्यो ढुङ्गा बोक्नुपर्छ भन्ने चाहिँ निकै चलेको छ हिसाबले फेसनमा। ढुङ्गा चाहिँ बोक्नलाई हामी जान जान्छौँ, तर बोल्न चाहिँ फेरि बोल्दैन। किन बोल्दैनौँ भन्दा अरूको मन दुख्छ भनेर रहेछ, अरूलाई रिस उठ्छ भनेर रहेछ, अरूको चित्त दुख्छ, अरूसँग नराम्रो किन हुने है। छिमेकीले गल्ती गरिरहेछ, अब बोलौँ भने के छिमेकी चुप लाग्नु है, बरु चुप लाग्ने, अनि उसले गल्ती गरेको गरेकै गर्ने होइन।
त्यसले गर्दाखेरि गलत कुराहरू भएको छ भने आवाज उठाउनुपर्छ। त्यो हो धरान, होइन? जिउँदो धरान, बोल्ने धरान, होइन र?
हो।
मनको कुरा खोल्ने धरान। त्यसले गर्दाखेरि त्यो बन्नुपर्छ। तपाईँलाई पनि धन्यवाद छ प्रश्नको लागि। र यसरी जाउँ, होइन? म सधैँभरि तपाईँहरूसँग छु। तपाईँहरूसँग यहाँ जहिले हप्तै पछि नआइराखे पनि तपाईँहरूको मुद्दा लिएर म माथि लडिराखेकै छु, होइन? हाम्रो तपाईँको चाहिँ बाटोघाटोदेखि लिएर, हाम्रो पुल पुलेसादेखि लिएर, हाम्रो खानेपानी, बिजुली बत्ती, हाम्रो चाहिँ स्वास्थ्य, शिक्षा, यी कुराहरूको लागि चाहिँ मैले जहिल्यै पनि आवाज उठाइराखेकै छु। अब साह्रै सुनेन भने म अलिक कराउने मान्छे पनि हो, होइन? बिस्तारै बोल्दा भयो भने भइहाल्यो, नत्र कराएर सुनाउँछु म। यो मेरो ह्यान्ड माइक बोकेर लानु दिँदैन रहेछ र मात्रै 3 मिनट मात्रै बोल्नु भन्छ, 3 मिनटको कहाँ हुनु, होइन?
अस्ति त 7 मिनट दियो होला।
यहाँ 3 घन्टा, अब यो तपाईँहरूको कुरा सबै 3 घन्टा चाहिएन मलाई, होइन?
चाहियो।
अनि फेरि तर माइक चाहिँ लानु दिँदैन। आइसियुको लागि पनि बोलिदिनु पर्छ। नत्र त मेरो आफ्नै छ नि त माइक, होइन? त्यो लगेर हटाउनु हाँस्नु हाँस्नु पर्छ, त्यो चिज हो। र त्यो आइसियु एमआरआईहरू भइ नै हाल्छ, होइन? यो चिज छ। र त्यति मैले भने। अन्त्यमा केही कसैको प्रश्न छ?
लु भन्नु है।
केही छ भने भन्नु होला है, लागेको कुरा भन्नु होला, छ भने भन्नु होला, यही हो मौका।
समस्या त हाम्रो त्यही हो।
म तपाईँहरूको, मैले भने नि, म तपाईँहरूको हुलाकी भन्दा पनि भयो, भरिया भन्दा पनि भयो, होइन? सांसद भन्दा पनि भयो, भाइ भन्दा पनि भयो, दाई भन्दा पनि भयो। मैले तपाईँहरूको कुरा नै उठाएर माथि राखेँ, त्यो चाहिँ छ है। ल, त्यति भन्न चाहेँ। अरू छैन? छैन।
अब चाहिँ माननीयज्यूलाई पुनः नेपालको अव्यवस्थितलाई चाहिँ व्यवस्थित चाहिँ अब हामी अव्यवस्थितमा बसेको हुनाले व्यवस्थित गरिदिनुको लागि पुनः अझै पनि दरतालयहरूले पनि गरिराख्नु भएकै छ।
केही छ?
यो पहल गरिदिनु हुनेछ। जब हाम्रो मानवज्यूले बोल्नुभयो अनि अलिक हामी चाहिँ केही आशावादी भएर जिएका छौँ। त्यही हो हाम्रो नेपालमा मैले भनेको एक तिहाई चाहिँ अव्यवस्थित नै छ।
हत्तेरिका।
हुन्छ, धन्यवाद।
पछाडि युवाहरूको केही छ?
युवाहरू केही छ?
ल, म दुई चारजनाको नम्बर लगिरहेको छु। ल,
ल।
ल आज चाहिँ हाम्रो माननीय हर्क साम्पाङजी आउनुभएको छ।
तपाईँको नम्बर दिइराख्नु, तपाईँको लिएँ नि मैले।
अनि हामी चाहिँ यहाँनिर आफ्नो गाउँमा है यसो उहाँले चाहिँ माथि केन्द्र माथि सदनसम्म चाहिँ है हाम्रो केही राखेको सल्लाह सुझावहरू चाहिँ माथि पुर्याइदिनु हुन्छ भन्ने आशाका साथसाथै है आज चाहिँ अब लगभग कार्यक्रम सम्पन्न भइसकेको छ है।
मलाई त त्यत्तिकै भयो त अनि।
जाँदैछौँ। आजलाई चाहिँ लगभग पुगेको अवस्था छ है।
दाजुको।
बाहिर बाहिर जाउँ अहिले।
ल ल आजको लागि चाहिँ यति नै है। लगभग हाम्रो बैठकहरू सबै समाप्त भइसकेको छ। माननीय हर्क साम्पाङज्यू चाहिँ अब लाग्नु हुँदैछ है। अघि हिजो चाहिँ माथि ओसोमा श्रमदान कार्यक्रम थियो है, पहिरो झरेर बाटो पुरिएको थियो है, वहाँनिर पनि भेट त भयो उहाँसँग। अनि आज पनि हाम्रो गाउँमा चाहिँ आउनु उपस्थित हुनुभएको छ है। अनि मनमा भएको गुनासोहरू चाहिँ पोख्नुपर्ने, सबैले उहाँलाई सुनाइ गर्नुपर्ने है। उहाँले चाहिँ माथि सदनसम्म चाहिँ कुरा राखिदिनुहुन्छ भन्ने आशमा चाहिँ है सबैजना हामी धरान 13 देवी मार्ग निवासीहरू चाहिँ है उहाँहरू सामु चाहिँ केही सानातिना
अब हाम्रो त फोटो जमानै छ नि, चुनावदेखि छ नि।
समस्याहरू चाहिँ राखेका छौँ, व्यक्त गरेका छौँ है। ल साथीहरू, हामी चाहिँ माथिसम्म यसो जानुपर्ने भयो है। उहाँहरूलाई चाहिँ खोलाहरू यसो कहाँ कहाँ उयो भएको छ, हानेको छ है, देखाउनुको लागि सबैजना जाँदैछौँ है। अब के गर्नु, समस्या यस्तै छ। गरिब हुनुभन्दा नमिठो केही रहेनछ है। अब हुने खाने सरकारले, धनीको सरकारले चाहिँ निकै समस्या दबाब दिइरहनु भएको छ। ल यहाँनिर हाम्रो बिर्ख दाजुको श्रीमतीलाई चाहिँ निकै रोगले सताएको छ। अनि यहाँनिर यसो भेटघाट गर्नको लागि, यसो रेखदेख गर्नको लागि चाहिँ हाम्रो यहाँनिर पूर्वीय मेयर साहब
मेन समस्या पनि त्यही नै हो। होइन, पाखुरा चिनी भन्ने
हेर्नु जानुहुँदैछ।
बाङ्गेल सर त्यही नि यसो यहाँ निरीक्षणमा
परिवार सानो, आर्थिक कमजोरी
खिच्नुहुन्छ?
हुन्छ।
अब हुनेसम्म चाहिँ त्यही हो।
कमाउने उहाँ लड्नुभयो।
अब अलिकति उहाँ पारिश्रमिक धेरै काम गर्ने मान्छे हो। अनि उहाँ नै स्वयं त्यस्तो भएपछि यहाँ चाहिँ आर्थिक जीर्ण चाहिँ
घरमा को को हुनुहुन्छ, कहाँ हुनुहुन्छ तपाईँ?
उहाँ स्वयं जाँदैन।
10,000 दिने भन्नुभएछ, भरे 5,000 मात्रै दिनुभएछ हाम्रो आइन्द्र विक्रम बिगाज्यूले पनि। अरू सबैको काटेर झन् उहाँलाई चाहिँ दिनुहोस् है धेरै भएर भनेको थियौँ, भरे त 5,000 मात्रै दिएर पठाउनु भएछ।
खाता खोल्न लगाएँ, 10,000 दिन्छु भन्नुभयो, तर लास्टमा 5,000।
एउटा सुई नै 11,000 पर्छ अरे क्याम्प लाँदा।
उहाँको हप्तामा
अनि हामी जस्तो त त्यहाँ बोलेर कामै छैन, हामी नै गएर झन् त्यो सबैको बरु अलिअलि मेन्टेन गर्नु सक्छ।
15,000 खर्च हुन्छ उहाँको पानी निकाल्न मात्रै क्याम्पमा।
उहाँलाई चाहिँ 20-30 हजार कति हुन्छ दिनुहोस् है मेरो साथ भनेको। ल त भन्नुभयो, भरे त धाउँदा धाउँदा 5,000 बिचरा 2,000 पैसा थियो त्यो पनि सक्यो भनेर रुनुहुन्छ। अब हामी पनि सबै एकै खालके छौँ होइन त, एकचोटि त सहयोग गऱ्यौँ सबैले, अनि अलिअलि राहत ल्याइदिनु भयो।
सही गरेर 15,000 उठाएर त लगेको क्याम्प हामीले गाउँले नै 15,000 उठाएर होइन क्याम्प लगेर सही गऱ्यौँ।
त्यहाँदेखि अब दुई दिनमा लानुहुन्छ, उपाय छैन बिचरा।
अब सधैँ सधैँ दिन त
अब
औ प्राइभेट सहयोगमा आउने खेत
छिमेकीसँग पनि हुँदैन।
अनि त्यो पनि बाँडिको खाता खोलेर अरे के गरेर अरे दुःख दिनुभएछ भक्कु।
कहीँ गए मम त
सरकारी पैसा चलाउनु त सजिलो छैन नि त।
अनि त्यो पैसा पनि सक्यो अरे बिचरा 2,000 पनि, अनि अहिले लाने नै छैन भन्नुहुन्छ।
चामलहरू
छैन, अब सक्यो होला, छ छैन अरे।
अलिकति तपाईँहरूले दबाब दिनुपर्छ उहाँ नगरपालिकामा।
भोलि म एक बोरा चामल अनि केही उयोहरू म मेरो तर्फ, हाम्रो तर्फबाट गर्छौँ ल,
त्यो हामी
अनि यसो अब दबाई खाने यसो के के हुन्छ?
हामी सल्लाह गर्छौँ ल।
अनका दुखो तुइ त्यसले
त्यो पनि त्यो बारेमा तपाईँ है फोकल पर्सन ल, तपाईँ फोकल पर्सन यहाँको लागि भोलि कुरा
ए तपाईँ चाहिँ कति ल्याङ गरिरहेको, तपाईँ चाहिँ चुप्प लाग्नु न, ए खालो न खुलो।
आक्का खालो कहाँ बुबले लको छन् अनि चाहिँ नेपाली लामा खाली
ल। तपाईँले त्यहाँको यो कुरा चाहिँ नोट गरिराख्नु
ए अब खर्चै छैन, हामी त यसो भिजिटको लागि मात्रै आएको
दबाब तपाईँ नै गइ नै राख्नु है।
खर्च छ,
भन्नुभयो।
हामी टिममा सल्लाह गर्छौँ, त्यस पछाडि तपाईँहरूसँग हामी कोर्डिनेसनमा छौँ ल।
लु सक्दो यहाँनिर आशावादी हामी त सबैतिर माग्दा माग्दा भएर बिचरा उहाँ पनि
दाइ गएको है,
ल
ल
चिन्ता नलिनु, चिन्ता चाहिँ नलिनु।
ल जात मात्रै राई बिहोरा त।
खाएर घरै ल्याउने कहाँ मनाउनु
सबै उयो बोलिरहेको बिचमा पर्दैन।
मलाई खाऊ पर्दैन सर, खोइ त जाइन आएन सर के
हेरिसकियो।
ल माथि चाहिँ जानुहुन्न रहेछ। यहाँनिर बिरामीलाई चाहिँ यसो हेर्नका लागि चाहिँ यहाँसम्म गयौँ। अनि अब सहयोग गर्छौँ भनेर चाहिँ यहाँनिर माननीयज्यूले चाहिँ भनिसक्नु भएको छ।
यो मेरो है त। ल ल, सबैजना हामी अहिले लाग्छौँ भाइ, अहिले लाग्छौँ, तपाईँ गर्नुपर्छ नि।
ल, आइदिनु भएकोमा धेरै धेरै धन्यवाद हजुरलाई। हजुर, हुन्छ, ल ल, हुन्छ। हाम्रो धनबहादुर सर पनि यहाँ हुनुहुन्छ। अब सबैले है यसपालिको उयसमा चाहिँ भोट दिएर है जिताउनुपर्छ है। उहाँ पनि हाम्रो पूर्वीय मेयर साहब जत्तिकै एकदम मेहनती हुनुहुन्छ। सबैले भोट दिएर चाहिँ जिताउनु होला हजुरहरूले पनि।